ल ओके सर, हामीले लास्ट टाइम लिस्ट पढेको थियौँ होइन। List is a collection of item, जहाँ चाहिँ हामीले एउटा सिङ्गुलर भेरिएबलमा चाहिँ मल्टिपल डेटाहरू चाहिँ राख्न सक्छौँ भनेर पढेको थियौँ होइन।
उम्,
And we try to do some certain CRUD operation also होइन त।
हजुर।
अनि अब आज चाहिँ हामी टपलको बारेमा हेरौँ। अब तपाईँलाई कमन कुरा छ, अब यसमा कहिले के युज गर्ने कहिले के युज गर्ने भन्ने कुरा आफ्नो निड अनुसार युज हुन्छ। सो टपल बनाइँदाखेरि चाहिँ हामी स्मल ब्राकेट युज गर्छौँ है। लिस्टमा के युज हुन्थ्यो
हजुर। Square bracket.
होइन, यसको या अब ठिक छ, यो भयो। A tuple is a collection of which is order. So यसको पनि अर्डर हुन्छ, जसरी लिस्टबाट हामीले जिरोथ आइटममा के डेटा निकाल्थ्यौँ होइन, सो त्यस्तै गरी हामीले टपलबाट पनि सो यसको पनि एउटा अर्डर हुन्छ, एउटा फिक्स्ड अर्डर हुन्छ है।
उम्, उहुँ।
एलिफमै छोडेर रहेछ त, सायद मैले तपाईँलाई होमवर्क दिएको थिएँ होला होइन।
अँ।
ठिक छ। अनि यो भयो। अनि यो अनचेन्जेबल हुन्छ अर्को कुरा। सो लिस्ट के हुन्थ्यो?
चेन्ज गर्न मिल्यो।
लिस्ट भनेको चेन्ज गर्न मिल्ने हुन्थ्यो होइन, यो चाहिँ के हुँदो रहेछ?
चेन्ज चाहिँ गर्न मिल्यो।
अनचेन्जेबल हो।
हजुर।
ठिक छ सर।
हजुर।
ल अब यसमा तपाईँले चेन्ज गर्न नमिल्ने भनेपछि तपाईँले ल यो चाहिँ के हुँदैन, चेन्जेबल हुँदैन। जस्तो तपाईँलाई थाहा छ कि मेरो एउटा पर्टिकुलर भेरिएबलमा चाहिँ मलाई पर्टिकुलर डेटा मात्र चाहिरहेको छ भनेपछि
हजुर।
तपाईँले के गर्न मिल्यो भन्दाखेरि तपाईँले चाहिँ टपल बनाउनु मिल्यो। अनि म यसलाई कपी गरेँ होइन, अनि हामी हेरौँ।
हजुर।
सो ओके, यो भयो हाम्रो टपल। अब के हुन्छ अरे, यो चेन्जेबल हुन्छ, यो चेन्ज हुन सक्दैन होइन त।
उहुँ।
तपाईँको यो अब तपाईँले जस्तो पर्टिकुलर आइटम गेट गर्नु पऱ्यो भने जस्तो जिरो गऱ्यो भने के आउँछ होला, यसको अर्डर पनि त हुन्छ नि त होइन।
एप्पल। उम्।
ल ठिक छ।
हजुर।
ल अब यो यसमा हामीले चेन्ज गर्न मिल्दैन भनेपछि यसमा कुनै पनि जस्तो तपाईँको एपेन्ड जस्तो उस जस्तो आइटम रहेनछ हो
हजुर।
भनेको यसमा हामीले चेन्ज गर्न नमिल्ने भनेपछि त एकचोटि क्रिएट भएपछि चेन्ज गर्न नमिल्ने होइन।
अब
अनि यसको टाइप के हुन्छ, यसको टाइप टपल हुन्छ होइन, यो कुराहरू भयो हो।
हजुर। हजुर।
यसमा पनि जस्तो आइटम पनि स्टोर गर्न मिल्छ, अनि यसमा मिक्स आइटमहरू पनि स्टोर गर्न मिल्छ, यसको टाइप टपल हुन्छ होइन। It's like a same.
हजुर।
अनि तपाईँले यसरी मात्र नभएर टपललाई कसरी बनाउनु पनि सक्नुहुन्छ, टपल भन्ने कन्स्ट्रक्टर युज गरेर पनि युज डबल क्या युज बनाउन सक्नुहुन्छ। टपल लेख्ने, स्मल ब्राकेट लेखेर यहाँभित्र चाहिँ स्मल ब्राकेटभित्र केही डेटा पास गरेपछि तपाईँले चाहिँ के बनाउनु भयो त, टपल बनाउनु भयो।
हजुर। हजुर।
ठिक छ। हामीले यसमा केही जस्तो मलाई एउटा यस्तो डेटा छ जुन चाहिँ चेन्ज पनि हुनु भएन। हाम्रो वेबसाइटहरूमा हामीले काम गर्दाखेरि कुनै कुनै डेटा हुन्छ नि त जुन चेन्ज हुँदैन, जस्तो रोलहरू, जस्तो रोल तपाईँको एउटा दुईवटा तिनवटा चारवटा हुन सक्यो होइन,
हजुर। उम्। उम्।
अरू कसैले रोल एड गर्न नसकोस् होइन, त्यो कुराहरू भयो।
उम्।
अब मानौँ तपाईँलाई चाहिँ टपलमा एडिट गर्न मन लाग्यो भने how to do that?
त्यसलाई लिस्टमा चेन्ज गर्ने होला होइन?
लिस्टमा कन्भर्ट चेन्ज गर्ने, लिस्ट गरौँ, लिस्ट टपल हो।
लिस्ट। हजुर।
अनि त्यसपछि गएर जस्ट मैले यहाँ सर्टकटमा गरिदिएँ ल। तपाईँले लिस्ट बुझेपछि मैले this change list भन्ने भेरिएबलमा यो टपललाई चेन्ज गरेर लिस्टमा कन्भर्ट गरेँ हो।
हजुर।
अनि चेन्ज लिस्टको जिरोमा मैले हाहा इन कि राखेँ, नयाँ राखेँ हो। अनि दिस टपलमा मैले जुन चाहिँ यो चेन्ज लिस्टमा एउटा नयाँ आइटम थपेको त्यसलाई मैले फेरि लिस्टमा कन्भर्ट के अरे टपलमा कन्भर्ट गरेर यसमै दिस टपलमा अपडेट गरेँ हो।
हजुर।
अब मैले यहाँनिर this tuple update गर्दा हाहा एप्पल बनाना चेरी आउनु पऱ्यो, हाहा ए के अरे मैले चाहिँ जिरो प्लेसको ठाउँमा हाहा राखेको नि त सरी।
हाहा।
मैले के सोचेँ भन्दाखेरि के एप्पल जिरोमा एप्पल थियो भने जिरोमा के आयो,
तपाईँको हाहा आयो।
हाहा आयो हो।
हजुर।
क्लियर छ?
हजुर।
ल सो अब तपाईँले के पनि गर्नु पर्यो भन्दाखेरि एउटा टास्क तपाईँले टपल नै युज गरेर, तर तपाईँले टपल युज गरेर तपाईँले अस्ति जे क्रड अपरेसन गर्नुभएको थियो नि त्यो कुरा एचिभ गर्नु पर्यो।
उहुँ। उहुँ।
तपाईँले टपलमा डेटा राख्न मिल्यो, तपाईँले टपलमा डेटा हाल्न र निकाल्न मिलेन हो।
हजुर।
त्यसको लागि तपाईँले यो कुरा गर्नु पर्दो रहेछ, तपाईँले त्यसलाई लिस्टमा कन्भर्ट गर्नु पर्दो रहेछ हो। लिस्टमा कन्भर्ट गरेपछि त तपाईँको के भयो, त्यो लिस्ट नै भयो फेरि।
हजुर। हजुर।
लिस्टमा कन्भर्ट गरेर लिस्टमा त तपाईँले जे पनि गर्न मिल्यो फेरि
हजुर।
हो।
उम्।
जब हामी एडिट गर्नु, रिड गर्ने बेलामा टपललाई रिड गरिदिने, एडिट गर्ने बेलामा त्यसलाई उस गरिदिने, अपडेट गर्ने बेलामा त्यसलाई उस गरिदिने, डिलिट गर्ने बेलामा त्यसलाई नै उस गरिदिने। अनि त्यसपछि गएर त्यहाँबाट चाहिँ एउटा क्रड अपरेसन गर्नु पऱ्यो। अनि टपल भनेको चाहिँ यही नै हो। सो लिस्टमा चाहिँ के भयो, अब एक्सेस गर्न त तपाईँले आइहाल्यो, यसमा लिस्ट लुप पनि लाउनु मिल्छ है।
हजुर।
फर एक्स इन गरिदिन्छ है त,
हजुर।
For x in this tuple
Print x.
भयो
उम्।
यसरी। अनि तपाईँले अपलोड गर्ने बेलामा त यहाँनिर यसैले सिकाएको छ कि लिस्टमा कन्भर्ट गरेर अपलोड गर्न, मैले अहिले भनिसकेँ हो।
उम्।
यो कुराहरू भयो। यो अनप्याक भनेको चाहिँ कस्तो हो भन्दाखेरि नि, तपाईँले green yellow red equals to fruit लेख्नुभयो हो। यहाँ फ्रुटमा कतिवटा आइटम छ?
हजुर। तिनटा।
तिनवटा। यो ग्रिन भन्ने चाहिँ एप्पल, यो एप्पल भन्ने डेटा चाहिँ ग्रिन भन्ने भेरिएबलमा गएर बस्छ, बनाना भन्ने चाहिँ येल्लोमा गएर बस्छ, चेरी भन्ने चाहिँ रेडमा गएर बस्छ क्या। म यहीँ रन गरेर देखाइदिएँ है त, देख्नुभयो?
हजुर।
अनि तपाईँले ग्रिन येल्लो एप्पललाई भनेपछि यसले के भन्छ, अनप्याक गरेको भन्छ है त।
उम्। उहुँ।
जतिवटा आइटम छ त्यतिवटा भेरिएबल यसरी राखेर तपाईँले उस इक्वल्स टु गर्नुभयो भने तपाईँले चाहिँ त्यो कुरालाई एचिभ गर्न सक्नुहुने भयो।
अँ।
ल ल, सो यो भयो टपल भयो। म अर्को पनि म पढाइहाल्छु है त, सेट पनि उस्ता उस्तै छ।
ल। हजुर।
अनि तपाईँले टास्क त मैले दिएको छु, त्यो टास्क गरेपछि तपाईँले यो कुराहरू बुझिहाल्नुहुन्छ। म कन्सेप्ट चाहिँ अब म सेट चाहिँ म धेरै कोड लेखिनँ आज होइन, ठिक छ।
उहुँ।
अब ल हेर्नु, सेटलाई कसरी different, tuple list square bracket, tuple small bracket, set curly bracket हो।
curly. हजुर।
सेम तरिकाले डेटाहरू राख्न पाइयो है यसरी। तपाईँले यिनीहरूको टाइप पनि प्रिन्ट गर्ने हेर्नु, तपाईँले के पाउनुहुन्छ त, भयो यो भयो सेट आइटम।
हजुर।
यो अनअर्डर हुन्छ है त,
हजुर।
तपाईँले पर्टिकुलर आइटमलाई गेट गर्न सक्नुहुन्न। तपाईँले यहाँनिर एप्पल बनाना चेरी छ हो मेरो यसरी, तर यहाँनिर प्रिन्ट हुँदा कसरी प्रिन्ट भइरहेको छ हेर्नु त,
उम्।
Cherry apple.
So यसको कुनै पनि अर्डर छैन
हजुर।
है, बुझ्नुभयो?
अब यो चाहिँ कस्तोमा युज हुन्छ फेरि?
यो पनि डेटाहरू नै स्टोर गर्नको लागि युज हुन्छ, तर यसको कुनै पनि अर्डर हुँदैन। सो कुनै तपाईँलाई यस्तो डेटा चाहियो जसको चाहिँ तपाईँले अर्डर चाहिरहेको छैन, त्यसको त्यो पर्टिकुलर आइटमलाई गेट गर्ने त्यस्तो कुराहरू चाहिरहेको छैन भने युज गर्न पाइयो। यो अनअर्डर भयो। Set item are unchangeable, meaning that we cannot change the item after the set has been created. So एकचोटि सेट बनेपछि हामीले आइटमलाई पनि चेन्ज गर्न पाएनौँ। अनि अर्को हेर्नु यहाँनिर यसले डुप्लिकेट अलाउ गर्दैन। सो तपाईँलाई कुनै पनि मैले यहाँनिर आएर एपिपिएल एप्पल यहाँ दुईवटा छ, सो यसले डुप्लिकेट अलाउ गर्दैन। सो बुझ्नुभयो यसको फाइदा के रहेछ? सेटले के गर्न, लिस्टले सबै कुरा it is very flexible हो।
हजुर।
अनि टपल युनिक हो, होइन टपल के हो मैले आफै बिर्सिन्छु। टपललाई हामीले चेन्ज गर्न मिल्दैन, तर डुप्लिकेट अलग गर्छ, त्यसको अर्डर पनि हुन्छ।
हुँदैन?
सेटको अर्डर हुँदैन, तर यसको गुड मिनिङ भनेको यसले डुप्लिकेट अलग गर्दैन हो।
हजुर।
भनेपछि तपाईँलाई कुनै पनि यस्तो कुरा जसमा चाहिँ डुप्लिकेसी हुनु छैन भने तपाईँले त्यहाँनिर
सेट युज गर्नु पऱ्यो।
ल यसमा चाहिँ सेट युज हुनु पर्यो हो।
हजुर।
ल सेटको खुबी भनेको यो कुराहरू भयो। जस्तो तपाईँको कुनै पनि युनिक आइटमहरू, युनिक आइटम भनेको जस्तो कन्ट्रीको नाम हरेक युनिक हुन्छ होला कि हुँदैन?
हजुर।
त्यस्तो हुन्छ र?
हो।
युनिकै हुन्छ नि होइन।
निकै हुन्छ।
अनि लेन फङ्सन भनेको यस्तो फङ्सन हो, तपाईँले मैले लिस्टको लेन्थ चेक गर्न सिकाएँ होला, हरेकको लेन्थ चाहिँ लेनले नै गर्छ है त। तपाईँले यसमा टपल पास गर्नुभयो भने टपलको लेन्थ दिन्छ, तपाईँले यसमा लिस्ट पास गर्नुभयो भने लिस्टको लेन्थ दिन्छ, तपाईँले यसमा जे जे पास गर्नुहुन्छ सबैको लेन्थ दिन्छ है।
हजुर।
ठिक छ।
हजुर।
ल अनि सेम कुरा भयो, डुप्लिकेट अलो गर्दैन यसले, अनि यसको अर्डर हुँदैन।
बट हजुर, डिफ्रेन्ट।
यसको तपाईँले चाहिँ नि यो एबिसी यहाँनिर छ भने यो एबिसी यता नि हुनसक्छ, कहाँ स्टोर भइरहेछ यसको कुनै अर्डरै छैन कि, जोतको भने जस्तो भयो क्या त जसमा है क्या।
अर्डरै छैन। हजुर।
अनि यसले डुप्लिकेट अलग गर्दैन जसले, अनि तपाईँले चाहिँ सेट युज गरेर पनि तपाईँले के गर्न सक्नुहुन्छ, यसलाई युज गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ।
यहाँ हामीले कन्भर्ट गर्दाखेरि त्यो लिस्टको अनि सेटको अनि टपलको कन्स्ट्रक्टर छ।
सो तपाईँको लिस्ट, टपल र सेट भनेको उस्ता उस्तै भएछ। डिक्सनरीको बारेमा सुन्नु भएको छ? डिक्सनरी भनेको के हो भनेर तपाईँले डिक्सनरी हामीले सानोमा पढ्नुभयो होला नि होइन।
हजुर।
डिक्सनरीमा कस्तो हुन्छ यहाँनिर म लेखेँ है त नोट यो टेक्स्टमा। जस्तै तपाईँको एउटा मलाई इङ्ग्लिस वर्ड भन्नु सजिलै,
के भन्ने ल वर्ड नै लेखिदिनु न त।
ल वर्डको मलाई सिनोनिम भन्नु,
अर्को के भन्ने?
यस्तो वर्ड जसको सिनोनिम अथवा एन्टोनिम, त्यसको मिनिङ एउटा भन्नु न सिम्पल, दिमागमा आएन मेरो, जिनै भने नि हुन्छ, त्यसको मिनिङ हुनु पऱ्यो क्या।
ए
के अरे नाइसको के हुन्छ, गुड हुन्छ हो।
ल त्यही भयो भने।
जस्तो हामीले डिक्सनरी के को लागि युज गर्छौँ, गाह्रो वर्ड हो, गाह्रो वर्ड इक्वल्स टु सजिलो वर्ड हो, हो।
हजुर।
अथवा यसको के हुन्छ, यसको के हुनसक्छ, फ्रेज हुनसक्छ हो, हो।
हजुर।
भनेको गाह्रो वर्ड आउँछ यहाँनिर, मानव आउटस्ट्यान्डिङ, मानव आउटस्ट्यान्डिङ भनेको कसैले बुझेन होइन।
हजुर।
जस्तो गुड गार्ड्स भनेको के हो,
गुड।
एङ्गर रहेछ नि त होइन। So feeling of anger, so normally हामी मान्छेले बुझ्दैनौँ नि त गुड गार्ड्स भनेको के हो भनेर हो। ओके, सो यहाँनिर म के गर्छु भन्दाखेरि म हल्का यसलाई बुझाउन ट्राई गर्छु।
हजुर।
यसलाई डिक्सनरी बुझ्नु भन्दा गुड गार्ड्स भयो, यो भनेको फिलिङ अफ एङ्गर रहेछ हो, राइट, फिलिङ अफ एङ्गर हो।
हजुर।
अब यसको फ्रेजमा के आउन सक्छ त, फिलिङ अफ एङ्गर मात्र रहेनछ कि कसैको पास्टको बारेमा पनि के भएको छ, त्यसलाई डिसलाइक गर्ने पनि रहेछ। सो अब यहाँनिर कसरी भयो भने यो की र भ्यालु भनेको जस्तो भयो क्या। यो गुड कार्ड्स भनेको चाहिँ की भयो अनि यसको मिनिङ, यसको भ्यालु जे भने पनि यो भ्यालु भयो होइन। सो की र भ्यालुमा कुनै पनि डेटा स्टोर गर्छ भने त्यो भनेको चाहिँ डिक्सनरी भयो।
हजुर।
के भयो?
डिक्सनरी भयो।
सो बुझ्नुभयो? सो अब हामी यहाँनिर हेरौँ त डिक्सनरीमा।
हजुर।
अब तपाईँको ल हेर्नु न, तपाईँको पर्सन एउटा मान्छेको कति धेरै खुबी हुन्छ है,
उहुँ।
धेरै खुबी हुन्छ नि होइन। पर्सन इक्वल्स टु त्यो पर्सनको के हुन्छ, त्यो पर्सनको के हुन्छ हो, नेम हुन्छ। जस्तो नेम मैले लेखेँ न,
तपाईँको यो जेसन फर्मेटमा जस्तो भयो नि होइन?
की र भ्यालु विशाल,
हो।
अब विशाल रिजाल भयो होइन। अब मान्छेको एज हुन्छ, अब जस्तो मेरो एज भनेको एक्ज्याक्टली 25 हो, सो म 25 लेखेँ हो।
हजुर। उहुँ।
अब मैले चाहिँ नि कलेज, मेरो कलेज हुनसक्छ पाटन हो, ठिक छ, पाटन भयो।
उम्। हजुर।
सो यो पर्सन भनेको चाहिँ डिक्सनरी हो र डिक्सनरीले जहिले पनि की र भ्यालुमा डेटालाई स्टोर गर्छ, जसरी मैले अहिले भने नाइसको गुड भनेको जस्तै, ठिक छ।
हजुर।
यसरी चाहिँ स्टोर गर्छ। तपाईँले चाहिँ नि प्रिन्ट पर्सन गर्नुभयो भने के भयो, ए पर्सन्स रहेछ त्यहाँ।
पर्सन। उहुँ।
अनि यसले पनि डुप्लिकेट अलाउ गर्दैन। ल के हो, कपी नै गर्नुपर्ने अवस्था आउने भयो त, कहाँ बिग्रियो कहाँ बिग्रियो क्या,
पर त्यो PERSON।
Spelling बिग्रियो, यसरी आयो होइन।
हजुर।
अब तपाईँले यहाँनिर गएर नेम भनेर चाहिँ म तपाईँको नाम लेखेँ है त, अन्सुम भनेर राखेँ भने यहाँनिर हेर्नु त नेम अन्सुम मात्र आयो हो।
उहुँ। उहुँ।
सो यसले पनि के गर्दो रहेनछ, डुप्लिकेट किलाई राख्दो रहेनछ हो।
हजुर।
जस्तो तपाईँलाई चाहिँ नि विशाल रिजाल चाहियो यो पर्सनबाट, कसरी गेट गर्ने त्यो पनि म सिकाइहाल्छु, कसरी गर्ने होला ल भन्नु।
पर्सन्सको ब्राकेटमा फेरि नेम राखेर ब्राकेटमा नेम राख्नु होइन?
मलाई के आयो ल के त फेरि पर्सन्स छ नि है मेरो त,
हजुर।
मलाई विशाल रिजाल के अरे अन्सुम आयो। किन अन्सुम आयो होला, यसले लेटेस्ट लिन्छ, यसले विशाल रिजाल यहाँनिर छ नि, it feels like it is updated to Anshum क्या, डुप्लिकेट हुँदैन।
हजुर। अँ। uh. हजुर।
तपाईँले यसरी चाहिँ गेट गर्न सक्नुभयो, तपाईँले लुप पनि लाउन सक्नुहुन्छ। ल यो यहाँ सर देखाइदिन्छु म तपाईँले।
अँ।
अनि अब तपाईँको काम टास्क हुन्छ कि मैले लिस्ट तपाईँले बुझेपछि अरू त बुझ्यो, डिक्सनरी पनि एकदम इम्पोर्टेन्ट कुरा हो। यो डिक्सनरीमा जस्तो यो ब्रान्ड फर्स मोडल
मलाई खासै गाह्रो भएन त्यो जेसन फर्मेटिङ।
मस्ट्याङ जेसन फर्मेट जस्तै हो,
हो, त्यसले गर्दा चाहिँ गाह्रो भएन।
जेसन फर्मेट जस्तै डेटा स्टोर गर्छ। अनि तपाईँले जेसन किन युज हुन्छ भनेर I think you don't know, थाहा छ कि थाहा छैन तपाईँलाई किन हामीले जेसन फर्मेटमा, JSON format JavaScript object notation, जस्तो तपाईँको की र भ्यालुमा राख्ने पनि पाइथनको डिक्सनरी छ होइन, अरू ल्याङ्ग्वेजको पनि अरू नै हुन्छ हो।
होइन, थाहा भएन। उहुँ। उहुँ।
सो डेटा फर्मेट एक्सचेन्ज जस्तो पाइथनले डिक्सनरी सपोर्ट गर्छ, जाभास्क्रिप्टले हाम्रो के भन्छ त्यसलाई जेसन होइन, त्यसलाई के भन्छ त्यहाँनिर की भ्यालु के भन्ने नामै बिर्सेँ मैले त, त्यसलाई के भन्छ यसले जेसन नै भन्छ र नाम, ए अब्जेक्ट भन्छ हो, अब्जेक्ट भन्छ।
हजुर।
अब तपाईँले चाहिँ नि मानव दुईवटा इक्जाम्पलको लागि मात्रै त दुईवटा ल्याङ्ग्वेजले एउटै डेटालाई एउटै डेटा स्टोर गर्नु त की र भ्यालुमै हो नि त, तर यिनीहरूको प्याटर्न फरक छ हो,
हजुर। उहुँ।
यिनीहरूको प्याटर्न फरक छ, यिनीहरूको प्याटर्न फरक छ हो।
हजुर।
सो प्याटर्न फरक भइसकेपछि के हुने भयो त भन्दाखेरि डेटा एक्सचेन्ज गर्नु त गाह्रो हुने भयो नि त। मानौँ हामीले ब्याकएन्डमा पाइथन युज गरेर फ्रन्ट एन्डमा जाभा स्क्रिप्टहरू पनि त युज गर्छौँ नि त होइन।
हो नि। हजुर।
सो यसरी चाहिँ त्यही भएर जाभा स्क्रिप्ट अब्जेक्ट नोटेसन जुन चाहिँ एउटा युनिभर्सल टाइपको जुन जहाँ चाहिँ डेटाहरू एउटा सिस्टमबाट अर्को सिस्टममा फ्लो हुन्छ, जसको हेल्पले चाहिँ हामीलाई केही प्रब्लम आउँदैन भनेर चाहिँ जेसन फर्मेट बनाएको, जुन लाइट पनि छ, लाइट वेटेड छ होइन।
हजुर। हजुर।
यसको टाइप डिक्सनरी भन्ने भयो। यो डिक्सनरी कन्स्ट्रक्टर युज गरेर पनि तपाईँले यसरी गराउन सक्नुभयो, नेम इक्वल्स टु जो ठिक छ, यसरी पनि गराउन सक्नुभयो।
उम्,
अनि यसरी चाहिँ हाम्रो पाइथन कलेक्सन एरेजमा चाहिँ जुन चारवटा कुरा इम्पोर्टेन्ट कुरा छ त्यो चाहिँ हाम्रो सकिन जान्छ होइन।
हजुर।
जस्ट मैले पढाएर चाहिँ सकिन जान्छ, तपाईँले चाहिँ यसलाई प्र्याक्टिस गर्नुपर्ने हुन्छ होइन।
हजुर।
किन भन्दाखेरि मैले यो इजी भएको कारणले गर्दा सरसर लिएर गएँ, यो भइहाल्यो। अनि यसरी पनि this this dot get model यसरी पनि गर्न सक्नुहुन्छ तपाईँले, बुझ्नुभयो।
उहुँ, उहुँ,
मोडल भनेपछि मस्ट्याङ आउने भयो हो।
उहुँ,
किजहरू गेट गर्नलाई चाहिँ डट किज हाल्नु पर्यो।
हजुर।
ए गरौँ है त हामी। अरे
तपाईँ माथि
पिइआर ए मेरो माथि नै स्पेलिङ बिग्रिएको रहेछ,
एस छुटाउनु। हो नि।
भयो। अब यही कपी पेस्ट गरौँ। यसलाई यता हेर्नु, यसरी आयो। तपाईँले किजहरू पाउनुभयो, के के छ किज?
अँ,
नेम, एज, कलेज हो।
उहुँ,
तपाईँले त्यस्तै गरी के पनि पाउनुहुन्छ, पाउनुभयो।
हजुर।
यसरी पनि पाउनुहुन्छ तपाईँले। सबै डेटाहरूमा खेल्ने काम हो यसको। कलर, कारको कलर इक्वल्स टु व्हाइट, यहाँनिर कलर छ।
उहुँ, हजुर। छैन। हामीले
अब तपाईँले car colour equals to white गर्दाखेरि तपाईँले के भयो त, नयाँ की एड भयो। के एड भयो? म यहीँ गरेँ है त।
नयाँ के ल।
पर्सनमा के हुनसक्छ? म्यारिड, म्यारिड चाहिँ ट्रु छ हो।
हजुर।
म्यारिड भन्ने के यहाँ छ?
छैन।
छैन भनेपछि एड भयो। कहाँ गयो ट्रु? ए यहाँ इक्वल्स टु यहाँ म्यारिड भन्ने छैन भनेपछि यहाँनिर ट्रु भयो, एड भयो हो।
हजुर।
अब अर्को हेर्नु है त, पर्सनको नेममा हजुरको सरनेम भन्नु त।
SHRI। ल त्यति नै।
ल अब यहाँनिर अन्सुम मात्र थियो नेममा, अन्सुम सिरी भयो। नेम भन्ने के यहाँ छ अलरेडी
हजुर।
छ भने चाहिँ यसलाई अपडेट गरिदिन्छ यसले, देख्नुभयो।
उम्,
यदि छैन भने नयाँ की एड गर्यो, छ भने के गर्यो,
अपडेट गरिदिएँ।
अपडेट गरिदियो, बुझ्नुभयो। यसरी चाहिँ हामीले अनि तपाईँले डिक्सनरी युज गरेर पनि एउटा क्रड गर्नुपर्छ है।
हजुर। उहुँ,
एउटा पर्टिकुलर बुकको बुक भयो, बुकको नेम हुनसक्छ, बुकको अथर हुनसक्छ, बुकको पब्लिस डेट हुनसक्छ, चार पाँचवटा की बनाउने।
उम्, हजुर।
अनि युजरले के कुरा राख्न मन लाग्छ त्यो सबै कुरा हालेर राख्नु पऱ्यो, के कुरा एडिट गर्न मन लाग्छ, के कुरा डिलिट गर्न मन लाग्छ, त्यो सब कुरा चाहिँ तपाईँले डिक्सनरीमा क्रड गर्नुपर्ने हुन्छ।
हजुर।
सबैमा क्रड गरेर सिम्पल प्रोजेक्ट बनाएपछि अनि बल्ल भ्याइन्छ है त। सो यसरी चाहिँ हुन्छ।
ल।
ल ठिक छ, आजलाई यति गरौँ। डिक्सनरीको रिमेनिङ पार्ट चाहिँ हामी नेक्स्ट क्लासमा पनि हेरौँ ल। फेरि यो धेरै हुन जान्छ।
हजुर।
तपाईँले चाहिँ के गर्नु पऱ्यो, सबै युज गरेर सिम्पल लिस्टको जस्तो प्रोजेक्ट गर्नु पऱ्यो। तपाईँ सोच्नु पऱ्यो कि मैले लिस्टको जस्तो प्रोजेक्ट कसरी बनाउन सक्छु अब,
उहुँ।
होइन। तपाईँले के सोच्नु पऱ्यो भन्दाखेरि तपाईँले गर्नुभएको लिस्टको प्रोजेक्ट यो छ या।